जति पनि योजना चाहिँ प्रत्युत्पादक छ त्यो योजनाहरूलाई खारेज गर्नुपर्छ र त्यस्ता प्रत्युत्पादक योजनाहरू जुन आवश्यक छैन त्यसलाई चाहिँ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सुविस्ताको आधारमा कार्यालय र निर्माण कम्पनीको सहमतिमा चाहिँ अन्त्य गर्नुपर्छ। जतिवटामा चाहिँ कार्यालयको कमी कमजोरी छ त्यसमा कार्यालयले दिनुपर्ने सम्पूर्ण भुक्तानी दायित्व वहन गरेर ठेक्काहरू अन्त्य गर्नुपर्छ। जतिमा चाहिँ निर्माण कम्पनीको दोषी छ त्यसको चाहिँ कार्य सम्पादन जमानत जफत गरेर अन्त्य गर्नु।
अब बजेट कार्यान्वयनको पाटो हेर्दाखेरि हाम्रा बजेटका मुख्य तीन शीर्षकहरूमध्ये चालु खर्च जुन अपेक्षित नै छ, खर्च भएको अवस्था छ। त्यसै गरी पुँजीगत खर्चमा केही समस्या देखिया छ। त्यो समस्या चाहिँ यो जेनजी आन्दोलनका कारण करिब एक डेढ महिना जुन हाम्रो प्रशासनिक संयन्त्रहरू अलि अलमलमा परे, त्यसले पनि ढिला भएको हो। र अहिले यो पछिल्लो समयमा चाहिँ अर्थ मन्त्रालयले बजेट कार्यान्वयन गर्ने निकायहरूलाई सहजीकरण गरेको छ र अबका दिनहरूमा पुँजीगत खर्चमा पनि उल्लेख्य सुधार आउँछ र अर्को वित्तीय व्यवस्थापनतर्फ पनि हामी करिब 35-40% प्रगतिमा छौँ, निराशाजनक छैन। होइन, यसो अब ठेक्का लगाउने तोड्ने त्यसको प्रक्रियागत विषयहरू लाइन मिनिस्ट्री र ठेक्का लगाउने कार्यालयहरूको भएको हुनाले उहाँहरूले कुनै अब ठेकदारले लामो समयसम्म काम नगरेर बस्दाखेरि त्यसले विकासमा पार्ने प्रभाव र अहिलेको मौजुदा कानुनी व्यवस्था समेत विचार गरेर चाहिँ त्यो निर्णयहरू भएको होला। त्यसले नकारात्मक भन्दा नि भोलिको विकास निर्माणमा चाहिँ पोजिटिभ म्यासेज दिन्छ भन्ने लाग्छ।